यसरी पूजा हुँदैछ। दाताहरूको पैसा र श्रमदानबाट निर्माण भइरहेको यो अत्यन्त सुन्दर सुन्दर संरचनाहरू अत्यन्त राम्रो बन्दै गइरहेको छ ज्येष्ठ नागरिक पार्क।
आज हाम्रो यहाँ के अरे हाम्रो दाताहरू पुल चौतारीको दाताहरू आउनु भएको छ।
हजुर हजुर
यो चाहिँ उहाँहरूको पूजा र ओपनिङ गर्नुको लागि हो।
हजुर।
हाम्रो यो पुल चौतारी चाहिँ स्ट्रक्चरल रूपमा चाहिँ सबै कम्प्लिट भइसकेको हो।
भयो।
अब फिनिसिङ र कलरिङ चाहिँ बाँकी छ। त्यो चाहिँ अब तपाईँको अलिकति मौसमले साथ नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अड्केको छ। तर उहाँहरूको चाहिँ आज तिथिमितिहरू सबै मिलेको कारणले गर्दा चाहिँ आज चाहिँ आउनु भएको हो।
ए कहाँको हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू तरहराबाट।
तर
राम्रो टेक्नोलोजी राम्रो तरिका मिलायो भने जुनै पनि गर्न सकिन्छ कि।
अपनाइयो भने त हेर्नु त दाइ, कत्रो ठुलो पानी छ है।
यो पानी तपाईँको अहिले हाम्रो यो जुन ड्राई वालबाट छिरेर मजाले आउँछ कि, अहिले चाहिँ हामीले पाइपमा गरेको छौँ। अनि पानी यहाँ आएर यहाँबाट बगेर यताबाट जाने हो होइन।
अहिले चाहिँ कहाँ जाँदैछ यो पानी?
अनि अहिले यो यता जान्छ, तर अहिले त सोसिरहेको छ जमिनमै, तर पछि चाहिँ हामी यता लान्छौँ यसलाई चाहिँ डाइभर्ट छैन छैन, यो चाहिँ जमिन हामीले सोच्नको लागि अहिले खुल्ला छोडेको छौँ।
हजुर। ए यो त मुनि ढलाइ त छैन नि? हजुर।
अनि त्यसले गर्दा अहिले चाहिँ यतै सोसिन्छ यो।
भनेपछि दाइ गजबको मूल भेट्यो होइन?
हजुर, मान्छे यताबाट आउँदा उता हेर्छ होइन, यो पुल चौतारी हेर्छ, पुल चौतारीबाट आउँदा चाहिँ फाउन्टेन गेट हेर्छ क्या तपाईँको।
ओहो, सिधा होइन दाइ?
कम्बिनेसन जस्तो हुन्छ यो चाहिँ तपाईँको।
ए अनि अब दाइ यो ठ्याक्कै हामी एरिना निर्माण स्थलमा छौँ होइन?
हजुर,
यो एरिना चाहिँ कस्तो बन्छ दाइ यहाँनिर चाहिँ?
पहिलाको हाम्रो प्लानिङमा चाहिँ दर्शकहरू बस्ने चाहिँ यता थियो होइन, तर अब चाहिँ हामी यो पानीको मुहानले गर्दाखेरि चाहिँ हामी दर्शक चाहिँ यता बसाउँदैछौँ।
हो हो।
अनि यता चाहिँ तपाईँको यो हाफ सर्कलमा तपाईँ स्टेप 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 हुन्छ, माथिसम्म बस्नुहुन्छ, अनि माथि छाना पनि हुन्छ तपाईँको।
यो मौलिक घर ठ्याक्कै गाउँघरको लिम्बू गाउँमा पुगेको अनुभूत हुने खालको दृश्य यहाँले देखिरहनु भएको छ। नमस्कार, good morning. MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई आज प्रभातकालीन बिहानीको यो भिडियो यहाँहरू समक्ष राख्दैछु। खास गरी चाहिँ आज ज्येष्ठ नागरिक पार्क आइपुगेको छ क्या बिहानै, किनभने झुल्कोहरू यो माथि भर्खर भर्खर टेक्दैछन्, ज्येष्ठ नागरिक पार्क टेकेको छैन। तर आज एउटा ज्येष्ठ नागरिक पार्कमा अर्को एउटा खुसीको खबर थपिँदैछ। त्यो खबर के हो भन्दाखेरि चाहिँ पुलचोक चौतारीको आज उद्घाटन हुँदैछ। अत्यन्त सुन्दर आकर्षक बन्दै गरेको र आज तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी त दिनेछु। तर यो पुलचोक चौतारी जुन उद्घाटन दाताहरूबाट भइरहेको छ त्यो बारेमा जानकारी दिनका लागि म यसरी अगाडि बढिरहेको छु। अरू थुप्रै जानकारीहरू दिनेछु एकछिनमा तपाईँहरूलाई होइन। र यो गमला चट्टसँग यसरी बनिसकेको छ। अब यो रङ लाउने क्रम जारी रहेको छ। यसो भन्दै म तपाईँहरूलाई ओहो हेर्नुहोस् त, यो सुन्दर हटहरू पनि बन्दैछन् यसरी। यहाँ अहिले चाहिँ पुलचोक चौतारी अत्यन्त सुन्दर कानवाला चौतारी भन्नुपर्छ। र यहाँ पनि चाहिँ टक्क बनिसकेछ। निकै दिनपछिको अन्तरालमा हामी आइपुगेका छौँ र यो पुलचोक चौतारी माला लगाएर सजाइसकिएको छ। उहाँहरू सायद तरहराबाट आउनुभएको हुनुपर्छ है। ल ल, यसरी पूजा हुँदैछ।
कान्छालाई सलाइले त उता।
दर्शक महानुभाव, यसरी यो पुल चौतारी आज चाहिँ उद्घाटन गरिरहनु भएको छ उहाँका आफ्नो आफन्तले र अत्यन्त सुन्दर संरचना बनेको छ। मैले यहाँलाई भन्नैपर्छ, ज्येष्ठ नागरिक पार्क एकपछि अर्को हुँदै थुप्रै संरचनाहरू थपिँदैछन्, उद्घाटन हुँदैछन्, चट्टसँग बन्दै गइरहेका छन्। यो बारेमा मैले यहाँलाई निरन्तर निरन्तर जानकारी दिइ नै रहेको छु। र एउटा कस्तो हो भने एउटा ऐतिहासिक र एउटा साँच्चै सुन्दर संरचना बन्दै गइरहेको छ। कस्तो भने दाताहरूको पैसा र श्रमदानबाट निर्माण भइरहेको यो अत्यन्त सुन्दर सुन्दर संरचनाहरू अत्यन्त राम्रो बन्दै गइरहेको छ ज्येष्ठ नागरिक पार्क। एउटा नेपालको जुन बजेटहरूबाट हुने आफ्नो ठाउँमा हुन्थ्यो भने तर बिना सरकारी बजेट यसरी यो संरचनाहरू बनिरहेका छन्। यो पुल चौतारीको आज उद्घाटन भइरहेको म यहाँलाई जानकारी गराउँछु। र यतातिर देखिरहनु भएको छ यो अरू पनि कटेजहरू, राम्रा राम्रा कटेजहरू निर्माण भएका छन्। यो यिनीहरू पनि अब उद्घाटनको तयारीमा रहेका होलान् सायद। र यहाँको मौलिक घरको उद्घाटन विधिवत रूपमा च्याब्रुङ नाचेर लिम्बू संस्कार र मुन्धुम अनुसार भइसकेको छ भने अब यिनीहरू पनि यसरी नै उद्घाटन भइरहेका छन्। म यो बारेमा तपाईँहरूलाई निरन्तर अपडेट गरिरहेको छु, निरन्तर जानकारी दिइरहेको छु। र यहाँ पेरिमिटर चाहिँ निर्माणको क्रममा भेटिएको अत्यन्त सुन्दर खानेपानीको मूल पनि भेटिएको छ होइन, पानीको मुहान भेटिएको त्यो पनि मैले यहाँलाई जानकारी गराएँ। अत्यन्त गजबको धारा झरिरहेको छ 24 घन्टा, त्यो पनि तपाईँहरूलाई मैले भन्नै पर्छ। यो क्रममा चाहिँ यो ज्येष्ठ नागरिक पार्कको डिजाईनर गोपाल राई दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
दाजु, आज स्पेसल्ली खास के हुँदैछ?
आज हाम्रो यहाँ के अरे हाम्रो दाताहरू पुल चौतारीको दाताहरू आउनु भएको छ।
हजुर हजुर
यो चाहिँ उहाँहरूको पूजा र ओपनिङ गर्नुको लागि हो।
हजुर।
हाम्रो यो पुल चौतारी चाहिँ स्ट्रक्चरल रूपमा चाहिँ सबै कम्प्लिट भइसकेको हो।
भयो।
अब फिनिसिङ र कलरिङ चाहिँ बाँकी छ। त्यो चाहिँ अब तपाईँको अलिकति मौसमले साथ नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अड्केको छ। तर उहाँहरूको चाहिँ आज तिथिमितिहरू सबै मिलेको कारणले गर्दा चाहिँ आज चाहिँ आउनु भएको हो।
ए कहाँको हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू तरहराबाट। हजुर हजुर हजुर।
तरहराबाट आउनु भएको छ है। भनेपछि कति लागतमा बनेको दाजु यो?
यो चाहिँ हाम्रो 4.5 जतिको लागतमा हो।
भनेपछि यो एउटा चाहिँ पुल चौतारी, जस्तै यो डिजाइन चाहिँ दाइ हामीले के भन्थ्यौँ दाइ?
पुल चौतारी छ। हजुर हजुर। यो डिजाइन चाहिँ प्रिटी मच भन्यो भने कसैले थाइल्यान्ड भन्छ, कसैले चाइनिज भन्छ।
थाइल्यान्ड हट।
यो चाहिँ प्रिटी मच जापानिज थिम हो होइन।
हजुर
तर जस्ट एकदमै फुल कपी चाहिँ होइन, जस्ट हल्का त्यो थिम मात्र चाहिँ हामीले उ गरेको हो।
हजुर
अनि यो चाहिँ तपाईँको मुनिको चाहिँ डिजाइन छ नि, पिलरहरू डिजाइन चाहिँ फेरि अलिकति डिफ्रेन्ट डिजाइन हो तपाईँको, कता कता युरोपियन होइन त्यो गरेर त्यसले गर्दा यो मिक्स डिजाइन हो है खासमा चाहिँ तपाईँको छाना भिन्दै डिजाइन, यो भिन्दै डिजाइन।
हजुर हजुर
अनि यो अलिकति युनिक देखाउनुको कारण चाहिँ यो धेरै यहाँ सबै कुरामा अलिकति फरक देखिहाल्छ कि, यसको एउटा आफ्नै सुन्दरता देख्छ नि त।
हजुर हजुर। अह
त्यो हो कि त्यसको चाहिँ त्यही भएर।
दाइ, अब लगभग लगभग ज्येष्ठ नागरिक पार्क निकै तीव्र गतिमै अगाडि बढ्यो होइन, निकै धेरै काम पनि भएको छ होइन।
हजुर हजुर हजुर।
अब अहिलेसम्मको पछिल्लो अवस्थाको बारे थोरै जानकारी भनिदिनुहोस् न दाजु।
यस्तो छ, यो प्रायः प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भने सुरुमा चाहिँ एकदम ह्वात्तै काम बढ्छ होइन, अनि बिचमा फेरि स्लो हुन्छ। अहिले चाहिँ हामी त्यो स्लो फेजमा छौँ। त्यो चाहिँ स्लो किन हुन्छ भनेदेखि सबै कामको चाहिँ मेलो सरिरहेको हुन्छ कि, अनि सबै काममा यता पनि गर्नुपर्छ उता पनि गर्नुपर्छ होइन। त्यसले त्यो मेलो सरेको कारणले गर्दा अहिले चाहिँ अलिकति स्लो जस्तो देखिन्छ, तर काम चाहिँ एकदम रफ्तारमा बढिरहेछ। अनि तपाईँको अहिले चाहिँ अब हाम्रो दिपेन दाइले जुन फिल्डमा हेरिराख्नु भएको छ नि होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँको म्यानेजमेन्टमा काम चाहिँ एकदम मजाले नै बढाउनु भएको छ उहाँले।
अब दाइ अहिलेसम्म बनेका संरचनाहरू भनेको चाहिँ के के बने?
अहिलेसम्म हाम्रो आराम घरहरू होइन, चौतारीहरू, अनि यो के भन्छ तपाईँको बेन्चीहरू, सबै पेरिमिटर बेन्चीहरू लाउने काम। अनि अब अर्को नयाँ भनेको तपाईँको मेडिकल हटको फाउन्डेसन बन्यो। अनि यतापट्टि हाम्रो सप्तपोखरीको चाहिँ अब के भन्छ तपाईँको पेरिमिटर बाटोहरू त्यहाँको त्यो बन्दैछ, रेलिङ लागिसक्यो होइन। त्यसले गर्दा त्यताको स्ट्रक्चरहरू कामहरू पनि सुरु हुँदैछ अहिले त्यता पनि।
हजुर। जस्तै दाइ अब यो यहाँनिर यो त्यो चाहिँ के हो, यो यहाँ ढलाइ गरेर अहिले?
ए त्यो आराम घर, दोस्रो आराम घर तपाईँको सेम माथिको जस्तै सेम आराम घर हो त्यो चाहिँ।
ए फेरि अर्को पनि आएर। ए हजुर।
त्यो पनि अब तपाईँको हाम्रो यो भुइँको ढलानलाई क्युरिङको टाइम चाहिँ अलिकति लाग्ने, त्यसपछि काम चाहिँ छिट्टै बढ्छ त्यहाँ पनि तपाईँको।
एउटा कस्तो भने नि दाइ, यो ज्येष्ठ नागरिक पार्क चाहिँ अलिकति कस्तो खालको बन्यो भने नेचुरल्ली नै बनाइरहनु भएको छ हुनु चाहिँ होइन।
हजुर हजुर हजुर।
जस्तै एउटा खुसीको खबर चाहिँ एउटा मूल भेट्यो होइन, यो थुप्रै मूलहरू छन् हुनु चाहिँ होइन, यसलाई कसरी व्यवस्थापन गर्नु भएको छ?
हजुर हजुर। यो चाहिँ तपाईँको अब त्यहाँ वाल लगाएको छ नि जुन ड्राई वाल लगाएको छ कि, ताकि पानी चाहिँ त्यहाँ उसको बाटो नछिर्कियोस् भनेर होइन। अनि त्यसले गर्दा त्यो पानी चाहिँ यहाँ तल भेला भएर त्यहाँ फेरि मुनिबाट बगेर जान्छ।
हजुर।
अनि यो फ्युचरमा चाहिँ अब अहिले चाहिँ के सोच्दैछौँ भने
आउनु दाइ।
यदि यो माटो यो पानीलाई चाहिँ यता तल चाहिँ हामीले राम्रो नालामै निष्कासन गर्ने हो नि त, नाला बनाएर।
हजुर। ओहो ओहो, जस्तै अलिकति हेरौँ न त त्यहाँ हामी।
अनि यो हजुर हजुर, अब यो निष्कासन गरेको पानी चाहिँ तपाईँको फेरि डाइरेक्ट खोलामा नलगाएर वा डाइरेक्ट तलबाट पाइप कलेक्सन गरेर होइन हाम्रो ट्याङ्कीमा लाने हो कि भन्ने पनि एउटा सोच छ क्या तपाईँको।
ओहो दाइ, एउटा यो सबैभन्दा गजबको प्राकृतिक रूपमा चाहिँ तपाईँहरूले यसलाई म्यानेज गर्नुभएको छ नि दाइ।
हजुर हजुर, यो चाहिँ तपाईँको कस्तो छ भन्दा जलाधार क्षेत्र हो होइन।
ओहो
जलाधार क्षेत्रमा तपाईँको हामी चाहिँ यहाँ कस्तो छ भने जलाधार क्षेत्रमा स्ट्रक्चर बनाउनु हुँदैन, यो हुँदैन भन्ने कुरामा धेरै मान्छेहरू बहस हुन्छ कि।
हो हो,
तर जलाधार क्षेत्रमा पनि राम्रो टेक्नोलोजी राम्रो तरिका मिलायो भने जुनै पनि गर्न सकिन्छ कि।
अपनाइयो भने त हेर्नु त दाइ, कत्रो ठुलो पानी छ है।
यो पानी तपाईँको अहिले हाम्रो यो जुन ड्राई वालबाट छिरेर मजाले आउँछ कि, अहिले त हामीले पाइपमा गरेको छौँ। अनि पानी यहाँ आएर यहाँबाट बगेर यताबाट जाने हो होइन।
अहिले चाहिँ कहाँ जाँदैछ यो पानी?
अनि अहिले यो यता जान्छ, तर अहिले त सोसिरहेको छ जमिनमै, तर पछि चाहिँ हामी यता लान्छौँ यसलाई चाहिँ डाइभर्ट छैन छैन, यो चाहिँ जमिन हामीले सोच्नको लागि अहिले खुल्ला छोडेको छौँ।
हजुर, ए यो त मुनि ढलाइ त छैन नि। हजुर,
अनि त्यसले गर्दा अहिले चाहिँ यतै सोसिन्छ यो।
भनेपछि दाइ गजबको मूल भेट्यो होइन?
हजुर, यो मूल त हामीले अस्ति चाहिँ यहाँ थियो भनेर हामीलाई थाहा थियो, तर खन्दाखेरि चाहिँ कहाँनिर कताबाट छ भन्ने कुरामा चाहिँ अझ क्लियर भएर तपाईँको मजाले चाहिँ अब यहाँ एनालाइज गर्नु।
यो जताततै छरिएर उम्रिँदै थियो,
हजुर, अलिक छरिएर उम्रेको अहिले चाहिँ हामीले एकै ठाउँ ल्याएको छौँ, तर पछि चाहिँ फेरि यो सिमेन्टीको भागमा आफै बगेर यहाँ तल बगेर आउँछ क्या तपाईँको।
त्यो ठाउँ चाहिँ ओपनै हुन्छ दाइ?
यो ओपन हुन्छ, यो माथि चाहिँ हाम्रो स्टेज हुन्छ, फेरि माथि स्टेज हुन्छ, तल चाहिँ पानी उसको तरिकाले बगिरहेको हुन्छ क्या तपाईँको।
ए मुनि, ए भनेपछि त बडो गजबको पो। यहाँ चाहिँ तपाईँको चाहिँ मुनि ओपन झर्नै हुन्छ, यहाँ झर्छ।
सानो झर्ना जस्तै हुन्छ तपाईँको। झर्छ हजुर।
यहाँबाट पानी हामी कता लान्छौँ दाइ?
यहाँबाट पानी यता नालीबाट डाइभर्ट हुन्छ तपाईँको।
ए यता नालीबाट डाइभर्ट हुन्छ भनेपछि यो त बडो गजबको एउटा हुने भयो नि दाइ,
हजुर हजुर। यो तपाईँको अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ, प्लस स्टेज मुनि अब पानीको झर्ना होइन, त्यो पनि एउटा राम्रो देख्छ।
झर्ना होइन,
अनि मेन भनेको चाहिँ हामीले यहाँबाट के सन्देश दिन खोज्दैछौँ भने जलाधार क्षेत्रमा पानीलाई डिस्टर्ब नगरिकन चाहिँ अब कसरी गर्न सकिँदो रहेछ भन्ने कुरामा पनि गरेछौँ कि तपाईँको त्यो छ।
संरचना बनाउन सकिँदो रहेछ है।
हजुर,
अब यो स्टेज चाहिँ कहाँ हुन्छ त? यहाँ हुन्छ होइन?
स्टेज यो माथि हुन्छ। अनि यो दुईतिर फेरि हाम्रो एक किसिमको डेकोरेसन वा फाउन्टेनै बनाउँछौँ कि के गर्छौँ होइन।
ओ
अहिले दिपेन दाईसँग चाहिँ हामी फाउन्टेनकै कुरा गरिरहेको छौँ।
हजुर हजुर,
यो फाउन्टेन चाहिँ फेरि तपाईँको यहाँ पानी जमेको पानीबाटै रनिङ हुनसक्छ क्या तपाईँको।
ए कन्टिन्यू।
त्यो गर्न सकिन्छ क्या तपाईँको।
अनि अर्को हामीले फाउन्टेन गेट भनेको चाहिँ दाइ कहाँनिर हो?
फाउन्टेन गेट यहाँ बन्छ, उहाँ दादाहरू अस्ति आउनु भएको छ, अनि हामी धेरै बेर कुरा पनि गऱ्यौँ। अनि उहाँहरूलाई अब म केही दिनमा डिजाइन दिन्छौँ अनि के कस्टिङ निकाल्छौँ। उहाँहरू 2-3 महिना बस्नु हुँदैछ अरे नेपालमै, अनि त्यसले गर्दाखेरि टाइम छ उहाँहरूको लागि।
ए ए
अनि
भनेपछि फाउन्टेन गेट यहाँ परतिर बन्दैछ होइन दाइ?
यो चाहिँ कस्तो हुन्छ नि, यसको रिफ्लेक्टमा बन्छ क्या तपाईँको। मान्छे यताबाट आउँदा उता हेर्छ होइन, यो पुल चौतारी हेर्छ, पुल चौतारीबाट आउँदा चाहिँ फाउन्टेन गेट हेर्छ क्या तपाईँको।
ओहो, सिधा होइन दाइ?
कम्बिनेसन जस्तो हुन्छ यो चाहिँ तपाईँको।
ए अनि अब दाइ यो ठ्याक्कै हामी एरिना निर्माण स्थलमा छौँ होइन?
हजुर,
यो एरिना चाहिँ कस्तो बन्छ दाइ यहाँनिर चाहिँ?
पहिलाको हाम्रो प्लानिङमा चाहिँ दर्शकहरू बस्ने चाहिँ यता थियो होइन, तर अब चाहिँ हामी यो पानीको मुहानले गर्दाखेरि चाहिँ हामी दर्शक चाहिँ यता बसाउँदैछौँ।
हो हो,
अनि यता चाहिँ तपाईँको यो हाफ सर्कलमा तपाईँ स्टेप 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 हुन्छ, माथिसम्म बस्नुहुन्छ, अनि माथि छाना पनि हुन्छ तपाईँको।
यो कति हाइट हुन्छ दाइ यहाँ चाहिँ?
यो तपाईँको धेरै हाइट हुँदैन, जस्तो अहिलेको यो पछाडिको लेभलभन्दा अलिकति माथि मात्र आउँछ, अनि त्यसपछि त्यसको माथिबाट चाहिँ छाना आउँछ तपाईँको।
ए हजुर, ठ्याक्कै स्टेडियम जस्तो।
स्टेडियम जस्तै हुन्छ तपाईँको।
यो के अरे के थिएटर भन्नुभयो हामीलाई? रसियन थिएटर जस्तो होइन दाइ?
त्यो होइन, ऊ रोमन थिएटर।
रोमन थिएटर जस्तो होइन?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अब जस्तो यहाँदेखि यहाँसम्मको एउटा पेरिमिटर डिजाइन हुन्छ होइन, यहाँबाट बसेर यता हेर्नु मिल्यो।
हजुर,
तर यो चाहिँ हामी फेरि यसलाई चाहिँ सेक्सनमा डिभाइड गर्छौँ क्या तपाईँको।
ए
प्रोबब्ली अहिले हेर्दाखेरि 8वटा सेक्सन जस्तो हुन्छ होला अथवा 10वटा सेक्सन। त्यो सेक्सन चाहिँ फेरि एकजना दातालाई एउटा सेक्सन के तपाईँको।
ए ए ए
त्यसरी गर्दा चाहिँ के भने एउटा दाताले त्यो सेक्सन दिनु पायो क्या तपाईँको।
हजुर हजुर।
त्यो सेक्सनमा चाहिँ सिटहरू र छाना आयो होइन। अनि बिचको सेक्सन चाहिँ तपाईँको फेरि भर्याङ भएको कारणले गर्दा एउटा सानो सेक्सन छुट्टिन्छ, अरू चाहिँ त्यसरी गर्छौँ कि तपाईँको।
योसँगै अब अलिकति हेभी प्रोजेक्ट भन्नुपर्छ होइन यो एउटा, र अर्को चाहिँ तपाईँको टोइलेट।
हजुर, यो ठुलै प्रोजेक्ट। हजुर,
टोइलेटको चाहिँ के भइरहेछ दाइ अहिलेसम्म?
टोइलेट चाहिँ अब हाम्रो अहिले तपाईँको दाताहरूको बारेमा हामीले सोच्दैछौँ। एउटा चाहिँ अप्सन चाहिँ हाम्रो मल्टी दाताहरू सँग गर्ने काम चाहिँ पहिलादेखि सोचेको काम हो।
हजुर।
अनि अहिले चाहिँ तपाईँको फेरि हाम्रो एक दुईजना दाताहरूले चाहिँ हामी मिलेर गर्न सक्छौँ कि तपाईँको डिजाइन कस्तो छ, कस्ट के छ भनेर सोधि पनि राख्नु भएको छ। अनि त्यसले गर्दाखेरि अब त्यसरी एउटै टिमले गर्नु हुने खालको सम्भावना के छ त्यसलाई पनि हेर्दैछौँ हामीले।
हजुर।
र अब केही दिनमा हाम्रो टोयलेटको 3D म गर्दैछु, त्यो हाम्रो दाईको स्केल मेजरमेन्ट सबै लिएर। अनि त्यसपछि त्यो 3D निक्लेपछि चाहिँ हामी हाम्रो सम्भावित दाताहरूसँग पनि कुरा राख्छौँ फेरि, होइन? नत्र भने चाहिँ हामी मल्टिदातामै जान्छौँ यदि ऊ भएन, किन यो ठुलो प्रोजेक्ट हो, 27 लाख भनेको 28 लाख भनेको एकदम धेरै हो टोयलेटको लागि।
हो, खासमा त्यो टोयलेट चाहिँ कस्तो हुन्छ र त्यति धेरै?
यो टोयलेट चाहिँ तपाईँको जलाधार क्षेत्रमा एउटा, अनि यो चाहिँ तपाईँको जमिनमा सोसिनु भएन कि त्यहाँ सोकेज पिटहरू हुँदैन त्यो सेप्टिक ट्याङ्कहरूमा। र यो सेप्टिक ट्याङ्क चाहिँ मल्टी ट्याङ्क हुन्छ तपाईँको, एउटा ट्याङ्क सुरुमा अपरेट हुन्छ, अनि त्यो अपरेट हुँदै गर्दाखेरि त्यो भर्यो भने फेरि अर्को ट्याङ्क सुरु हुन्छ, त्यो ट्याङ्क बन्द हुन्छ। अनि त्यसरी ट्याङ्क सर्दै जाँदाखेरि चाहिँ उताको ट्याङ्कको चाहिँ मैला चाहिँ अथवा भनौँ त्यहाँको ऊ चाहिँ तपाईँको पछि चाहिँ डिकम्पोज भएर चाहिँ मल बन्छ क्या तपाईँको। टेक्निक चाहिँ त्यो हो। तर यसमा चाहिँ अब यहाँ भिजिटर्स, डेली भिजिटर्सको हामीले एउटा एस्टिमेट गरेर अनि त्यो भरिने टाइम एस्टिमेट गरेर चाहिँ क्यालकुलेसन गर्नुपर्छ। तपाईँको छिटै भरिनु थाल्यो र अब यहाँ चाहिँ किनभने मास फ्लो धेरै भयो भने त फेरि एस्टिमेटभन्दा छिटो, एस्टिमेट टाइमभन्दा छिटो भर्यो भने त तपाईँको त हामीलाई फेरि एकदमै गाह्रो हुन्छ। नर्मली त्यति एउटा ट्याङ्क चाहिँ तपाईँको फिलअप हुनुको लागि चाहिँ मिनिमम टाइम चाहिँ 6 महिनाको टाइम खेल्नु पाइयो भने चाहिँ फेरि कम्पोस्टिङमा सजिलो हुन्छ क्या तपाईँको। त्यो टाइम फ्रेम चाहिँ थोरै भयो भने चाहिँ फेरि हामीले त्यसलाई चाहिँ सेप्टिक ट्याङ्कको गाडीले आएर उसले चाहिँ क्लिन गरेर जानुपर्ने हुन्छ र त्यसले चाहिँ दोहोरो फेसिलिटी गर्नु सक्ने आइडिया चाहिँ गर्दैछौँ कि। अनि फेरि यो चाहिँ तपाईँको हाम्रो त्यो पछाडिको सेप्टिक ट्याङ्कको फङ्सनहरू त्यो चाहिँ फेरि भिजिटरले भिजिबली हेर्नु पाउने बनाउने सिस्टम छ कि। भन्नाले ट्याङ्की चाहिँ देख्ने होइन, ट्याङ्की माथिसम्मै हुन्छ, तर कुन ट्याङ्की अपरेट हुन्छ कुन ट्याङ्की भरिँदैन त्यो पनि देख्नु पर्ने।
ए, सिसा हुन्छ?
सिसाहरू हुँदैन, त्यो त क्लोज नै हुन्छ, तर ट्याङ्कीको सर्फेस चाहिँ बाहिर देखेपछि तल भ्याल्भहरू देख्नुहुन्छ, ए अहिले यो ट्याङ्की खोलेको रहेछ अरू बन्द रहेछ भन्ने कुराहरू।
हजुर।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको भिजिटर्स प्लस पछि विद्यार्थीहरूले होइन सबैले पनि एउटा हेर्नु पाओस् के तपाईँको, उनीहरूले पनि एजुकेसनल रूपमा होइन, अनि त्यहाँबाट अलिकति यो टेक्निकल रूपमा पनि हेर्नु पाओस् भन्ने त्यो कुरा पनि चाहिँ त्यहाँ देखाउनु चाहिँ कोसिस चाहिँ गर्दैछौँ कि हामीले त्यो चाहिँ।
भनेपछि यो अत्यन्त आधुनिक शौचालय बन्दैछ।
भित्रको त तपाईँको युरोपियन स्ट्यान्डर्डै हो, will चेयरदेखि लिएर सबै कुरा होइन। यता बाहिरको सेप्टिक ट्याङ्क पनि हामी चाहिँ एकदम मल्टिफङ्सनल टाइपले होइन, अलिक टेक्निकली त्यो चाहिँ सबैले हेर्नु हुने खालको र बुझ्ने खालकै ऊ पनि गर्ने हो कि तपाईँको मल्टी भ्याल्भ सिस्टम।
अब दाताहरू आउनु भएको छैन
दाता त आउँदै हुनुहुन्छ, मल्टिदाता चाहिँ आउँदै हुनुहुन्छ, तर हाम्रो एक दुईजना दाताहरूले चाहिँ यसो हामी आफैले गर्नु सक्छौँ कि हामी एकचोटि हेर्छौँ भनेर पनि भन्दै हुनुहुन्छ।
सिङ्गलै?
समुदायहरूले अहिले अब नभनिहालौँ, समुदायले चाहिँ त्यसरी गर्ने कि भन्ने उहाँहरूको एउटा यसो चासो पनि छ कि तपाईँको।
हजुर। दाइ, अब ज्येष्ठ नागरिक पार्क एउटा सँगै अब सुम्निमा पारोङमा पनि लागिरहनु भएको छ। समग्रमा भन्नुपर्दा अब ज्येष्ठ नागरिक पार्क चाहिँ मा जोडिरहने सम्पूर्ण दाताहरूलाई चाहिँ के भन्नुहुन्छ दाजु?
अब दाताहरू त सधैँ हाम्रो लागि एकदमै होइन ठुलो सपोर्ट हो उहाँहरू, प्लस हाम्रो श्रमदाताहरू अनि हाम्रो अहिलेको टिमहरूले गर्दा नै यो प्रोजेक्ट अगाडि बढिरहेछ। अब यसरी नै साथ दिनुभयो भने हामीले यहाँ मात्र होइन सुम्निमा पारोहाङ प्रोजेक्टलाई पनि मजाले अगाडि बढाउन सक्छौँ कि तपाईँको। त्यही भएर उहाँहरूको साथको चाहिँ अब सधैँ अपेक्षा गर्दछौँ।
हस्, thank you दाजु। दर्शक महानुभाव, भर्खरै मैले हाम्रो डिजाईनर गोपाल दाईसँग कुराकानी गरेँ। यो बारेमा निकै राम्रो कुराहरू। हेर्नुहोस् त, यत्रो ठुलो पानीको मूल गजबले आइरहेको छ। यो पानी हेर्दा रमाइलो लाग्छ र यो स्टेज मुनि झर्ना बग्छ अरे यहाँ, र त्यहाँ मात्रै नभएर अहिले यत्रो पानी यहाँबाट गइरहेको छ। हेर्नुहोस् है, यहाँबाट चाहिँ तपाईँको पानी चाहिँ ठ्याक्कसँग चाहिँ म्यानेज गरिएको छ र यो ढुङ्गाहरूबाट भोलि पानी निस्किनेछ। र यसरी चाहिँ एउटा परिकल्पना र डिजाइनिङ गरिएको छ दर्शक महानुभाव ज्येष्ठ नागरिक पार्कमा। यो खुसीको, अत्यन्त खुसीको खबर हो यो है। र यहाँनिर पानीको मूल निक्लेर यहाँनिर चाहिँ एरिनाको अन्टरमा चाहिँ यो मुनि चाहिँ सुन्दर एउटा बन्दैछ, के अरे झर्ना बन्दैछ अरे। त्यो झर्नामा पानी बगिरहने र यस्तो सुक्खायाममा त यत्रो पानी छ भने अरू बेला नहुने त कुरै भएन है। र अब यो चाहिँ पेरिमिटर, यो हिँड्ने ठाउँ र हिँड्ने ठाउँको यो बाटो हुँदै म तपाईँलाई अगाडि लिएर जाँदैछु। र यहाँ पनि एउटा मूल छ धारा। यो धारा चाहिँ अहिले यतातिर सुक्यो, अहिले यति सानो मात्रै आइरहेछ। बर्खाको याममा निकै ठुलो धारा नै थियो यहाँ है, तिरतिरे धारा मात्रै भइरहेको छ अहिले। र यसो भन्दै म तपाईँलाई आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा निकै धेरै नै जानकारी दिएँ भन्ने मलाई लाग्छ, मेरो दाबी चाहिँ। अब तपाईँहरूले कति जानकारी लिनुभयो त्यो त आफ्नो ठाउँमा छ। र यो मौलिक घर पछाडिको उद्घाटन फलाइचाहरू भए, फलाइचा पछाडि अहिले तपाईँको चाहिँ अत्यन्त सुन्दर पुल चौतारीको उद्घाटन भएको छ। यो मौलिक घर ठ्याक्कै गाउँघरको लिम्बू गाउँमा पुगेको अनुभूत हुने खालको दृश्य यहाँले देखिरहनु भएको छ। र यता तपाईँलाई देखाउँछु, यहाँ फेरि धारा, यहाँ पनि पानी उम्रिरहेको छ। ज्येष्ठ नागरिक पार्कमा जताततै मूल नै मूल छ, पानी नै पानी उम्रिने गर्छ। तर तपाईँको अब बर्खायाममा चाहिँ निकै यसलाई थेग्न निकै गाह्रो नै हुन्छ। तर यहाँ त्यही अनुसारको नालाहरू बनिरहेका छन्, चट्टसँग यसरी बन्दैछन् है। यो तपाईँले देखिरहनु भएको छ यो नाला। र यो यतातिर सप्तपोखरीको निकास नाला यसरी बन्दै आइरहेको छ यतातिर। यो साँच्चै सुन्दर संरचना बन्दै गइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्छ र जहाँ तपाईँ पुग्नुहुन्छ नि, तपाईँले हेर्नुहुन्छ नि यो मेरो भिडियो, तपाईँ आफै पुगेको अनुभूत हुने खालको मैले यो भिडियो बनाउने गर्छु। र यहाँनिर चाहिँ फेरि उहाँले एउटा के गर्दै हुनुहुन्छ भन्दा, के गर्दै हुनुहुन्छ त्यहाँ? ओहो, हाम्रो काका पुरा आज मास्क लगाएर है। नयाँ फ्रेम हो कि दिपक सर फेरि कि के हो? नयाँ फ्रेम हो कि के हो? पुरानै फेरि?
अर्को जन्माउनु पऱ्यो नि फेरि।
ए, त्यसको लागि? ओहो, ल यसरी काम हुन्छ। र यो सँगै यतातिर यहाँले देखिरहनु भएको छ चट्टसँग वाल। यो अहिले मासतिरपट्टिको welcome कटेजतिरको वाल अत्यन्त सुन्दर वाल लाग्दैछ भने मेडिकल हट यहाँ बन्ने पक्का भएर पिलर उठिसकेको छ। अब तपाईँलाई यिनै विषयहरू जानकारी दिइरहन्छु म ज्येष्ठ नागरिक पार्कबाट। र यो सप्तपोखरीको कुरा है। र यतातिर फुल आइसकेको छ। र कस्तो लाग्यो आजको विषय? ज्येष्ठ नागरिक पार्क दिनानुदिन, दिन प्रतिदिन निरन्तर निरन्तर अगाडि बढिरहेको छ, निकै सुन्दर बन्दै गइरहेको छ। र वास्तवमै एउटा देशकै पहिलो तपाईँको चाहिँ राज्यको एक रुपियाँ पैसा पनि खर्च नगरिकन निर्माण भइरहेको यो पार्कको बारेमा मैले आज तपाईँलाई यति नै जानकारी दिएँ र थप अरू भिडियो लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।